अब तिमीहरूलाई आनन्द भयो नि काकाले घर छोडेर गएपछि। एउटा उखान छ नि, बिरालाले यो घरका मान्छे सबै मरे, यो अगेनामा भुतभुतेमा म रमाउँथेँ भने त्यस्तै भयो। अब काकाले छोडेर गए, अब के गर्छौ तिमीहरू?
शीतल भयो। कहाँ कहाँ के के गर्ने हो बुढा? बरु छोरालाई एकचोटि फोन गर्ने हो कि?
हुन्छ, अब काममा गएको होला, कहाँ होला, घरमा छ कि छैन, यति बेला भयो। हेलो भाग्यमानी भए बाबु, बाबु सुन्न, यहाँ काकाले घर छोडेर जानुभयो। किन भन्नु नि बाबु, तेरो काका र काकीले गर्दा। काकाले हामीलाई एक हप्ताभित्र घर खाली गर भनेर हिँडेर जानुभयो छोडेर। त्यही थियो बाबु, अब कहाँ गएर बस्ने हो? काकाले त्यसो भनेर हिँड्नुभयो। हुन्छ हुन्छ बाबु, त्यसै गर्छौँ।
ताचा लगाएर कहाँ मुन्टिया होला नि त, छैन घर। के गर्नु, घर यस्तो फोहोर छ। बुढो मान्छे भएर त यसो घर बसेर टिपटाप गर्नु, बढार कुढार गर्नु, कहाँ गयो होला? गाई बस्तु बुढो भयो भिर खोज्छ, मान्छे बुढो भयो निउ खोज्छ भने यही रहेछ। यस्तो फोहोर घर छोडेर गाउँ गाउँ चारो चाहिँ सक्ने, आफैले गर्नुपर्छ, के गर्नु? के भन्नु, बोल्यो आफै छुच्चो भनिन्छ, नभन्नु कसरी?
आफ्नो घरको आफ्नो व्यथा। कान्छो भतिजो र कान्छी बुहारी त कामै नलाग्ने रहेछन्, के गर्नु।
के को आफ्नो बथा बेथा नि, बुढो मान्छे भएर घरै बसिरहनु पर्छ र कता कता हिँड्नु भयो?
त्यो हस्पिटलबाट मनिषालाई ल्याएछन्, अनि म त्यहाँ एकचोटि यसो के भएछ भनेर हेर्न गएको नि,
ए अनि कस्तो रहेछ त मान्छेलाई?
ठिकै रहेछ, विष फैलिन पाएको रहेछ, राम्रै छ। हेर न बुहारी, आफ्नो घरको कुरा अब त्यसले के कारणले विष खाइ, बच्चा नभएर विष खाइ कि भन्दा पनि भन्दैनन् किन विष खाइ। त्यो लोग्ने चाहिँलाई ए के भयो भनेर सोध्यो भने गर्छ, के भन्नु खै बुहारी।
हामीले पो तपाईँलाई यस्तो माया गरेर राखेका छौँ त, तपाईँलाई त्यस्तो काकासँग गएर गुनगुन गएर कुरा गर्नुहुन्छ, त्यस्तै छोरा बुहारी पर्न पर्ने।
अनि मैले के चाहिँ भनेको छु र त्यहाँ गएर, मैले यो घरको कुरा त्यहाँ लगेर के कुरा लगाइछु र? तिमी पनि
ल अब तिमीहरू के गर्ने हो? हाम्रो त छोरो आउँछ अरे, छोरो आएपछि घर बनाएर बस्छौँ, जेसुकै गर।
दाइ यसो गर्नु न, एकचोटि मेजर बालाई फोन गर्नु न, मेजर बाले सम्झाइदिनुहुन्छ कि काकालाई।
ठिक छ, एकचोटि फोन गरौँला। अब
त्यस्तो रिसाएर जानु भएको छ काका।
सबै घरको कुरा काकालाई लाउनुहुन्छ भने थाहा छ मलाई।
होइन बुहारी, मैले घरको कुरा त्यो भाइलाई लगेर के कुरा लगाएँ भने?
जीवनको फोन आयो ल्याएर यहाँ। अँ जीवन, भन त।
सुन्नु न, काकाले घरै छोडेर जानुभयो
ए के भन्छ यो?
हो भने तपाईँले गएर सम्झाउनु न एकचोटि।
ल ल ल, म अहिले गएर फर्काएर लिएर आउँछु। ल कहाँ पुगे होला नि?
हस् हस् मेजर बा, त्यति गरिदिनुहोस्।
ल बुहारी, काकाले त घर छोडेर हिँडे रे।
होइन, कहाँ गएछन् त बुढा?
खोइ त्यो भाइ भाउजिया छ, अब मैले भेट्टाएँ भने त फर्काएर ल्याउँछु, अब भेट्टाइनँ भने त के गरौँ खै।
त्यो चाबी त दिएर जानुहोस् न त।
ए ल यो ढोका खोलेर घर कुरेर बस है।
हस् हस्।
ल अब मेजर बालाई फोन गरेर भनिदिएछ। अब मेजर बाले सम्झाएर काकालाई फर्काउन सक्यो भने त राम्रै हो, नभए त आफ्नो व्यवस्था गर्नु पर्यो बुढी।
त्यही त गर्ने हो नि, अब के गर्ने त?
ल कहाँ जानुभएछ काका? चिया ल्याइदिए काका। ल के गर्नुभएको तपाईँले?
त्यहाँ भरिरहेको छ नि, ल्याएँ बाबु।
बुढो मान्छे ढाड सड्किन्छ, म ल्याइहाल्थेँ नि
यति गरेर ढाडका सड्किन्छ। ए त्यो सुक्खा माना खिवाको चिया हो बाबु, के भने?
भनेर हुन्छ। दशा लाग्यो भने के हुन्छ के हुन्छ। तपाईँ पनि चिनी पुगेको छ?
ठिक्क छ,
केले ल्याएको पानी?
त्यहाँ भरिरहेको छ, भित्र बुहारीले थापेर राखेको नि ल्याएँ नि।
अब म गएर ल्याइहाल्थेँ नि, चिया पकाउँदैछ बुहारी
ठिकै छ। सुन्नु भतिज,
भन्नु।
अब कुरा यो बाबु हेर, अब एउटा केटी खोजेर बिहा गर्ने भन्ने कुरो नि खै कहाँ हरायो कहाँ हरायो। अब त बुढेसकालको सहारा त तिमीहरू पो हुने भयो बाबु।
अनि हामी नभए को हुन्छ त काका? हामीले नि बाउ समानै गरेर राखेका छ नि तपाईँलाई, छैन र?
अब दाइ भाउजू बितेपछि टुरा भएपछि मैले दुईवटा भतिजालाई कसरी हुर्काएँ, कसरी बढाएँ, कसरी पढाएँ भन्ने कुरा मलाई थाहा छ बाबु। क्रान्तिमा जानु परिहाल्यो, गए तापनि तिमीहरूलाई मैले कुन तरिकाले हुर्काएँ बढाएँ त्यो सबै मलाई थाहा छ बाबु।
हो नि काका। अब हाम्रो बाउआमा बेलैमा बिते पनि तपाईँले बाउआमालाई बिर्साउनु भएको छ। तपाईँ भनेर हामी बसेका छौँ। तपाईँले त एक दुई थप्पा हाने पनि बाउले नै हानेको सम्झिन्छौँ काका। हामीलाई कतै कतै कदाचित तपाईँले छोडेर चाहिँ नि जाने कुरा नगर्नुहोस् है कहिले पनि।
जान्न बाबु जान्न, चिन्ता नगर।
हस् काका, म यो पानी लान्छु।
एकचोटि बबितालाई फोन गर्न पर्यो, त्यसको आमालाई के भयो, काठमाडौँ जानु अगाडि एकचोटि फोन गरेर जान पर्ला।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ला यसको त फोनै स्विच अफ पो रहेछ। त्यसको आमालाई केही भएछ कि? ओहो, साइली बहिनीले भान्जीको बाउले साह्रै दुःख दिएछ, बित्छ क्या हो भन्थिन्। एकचोटि भान्जीको घर गएर बुझेर आउनु पर्यो। जे पर्ला पर्ला, नजिक नगए पनि टाढैबाट भए पनि हेरेर आउँछु एकचोटि। ल, भान्जीको घरमा तालचा पो लागेको रहेछ त। यो भान्जीका बाउछोरी कहाँ गएछन्? कतै छन्। ल, अब भेटै भएन, ठिकै छ, अब पछि आएर भेटौँला।
यत्रो दिन भइसक्यो, काका के गर्दै हुनुहुन्छ? मामा माइती पनि मलाई भेट्न पनि आएनन्। मलाई कस्तो काकाको याद आएको छ। काकाको घरमा जानुपर्छ कि क्या हो, दाना पनि दिँदैनन् मलाई। काकालाई कस्तो भेट्न मन लागेको छ, देख्न मन लागेको त मलाई त।
ए जुने, कति बेर लाग्यो चियाले नि एक कप खाउँ।
त ल्याउँदै थियो।
ल बस बस यहाँ बस। त पनि त्यहाँ चिया राखेर, ए यो चिया लिनुभन्दा पहिला एक गिलास पानी खाउँ न जुने। पानी ल जा, पानी ले, ले न पानी ले।
ए पानी लिन।
ल बस।
हरिसाउ, ए हरिसाउ।
सानी दिदी, तिमी केही काम थियो र?
अँ हरिसाउ, यसो आएको थिएँ म, यसो छिरौँ कि भनेर आएको।
ल म त्यतै आउँछु नि त।
हरिसाउ, मैले त रामकाजीको छोरी किनेर ल्याएको भने सुनेको थिएँ नि।
के भन्नुभयो तपाईँले? गाई भैँसी हो र किनेर ल्याएर बेच्ने?
अस्ति म बाटो त गएर पैसा मागेर ल्याए खानलाई, के ठेकान? मलाई त विश्वास लाग्दैन।
त्यसो नभन्नु, मैले त तिमीलाई के गरे भने तिनको बिहा दान सबै गरिदिन्छु, यताउता खर्च जम्मै गरिदिन्छु भनेर पो मैले गरेँ भनेको थिएँ त, कहाँ त्यसो गर।
ठिक छ, मेरो त्यो आफ्नो मान्छे हो, त्यही भएर म बुझ्न आएको।
अब रामकाजीले बेसरी जान खान्छ, त्यसै भएर मैले ल्याएर पालेको हो, तिमीहरू जे भन्छौ भन।
ठिक छ, उसो भए म गएँ।
अब मेरो घरको चासो गाउँलेलाई।
यता नि छैन, यतै गयो कि? ए भाइ, ए भाइ, पख पख म नि आउँछु, पख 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 म आएँ। होइन भाइ, किन आवसमा आएको? घर जाउँ हिँड।
दाइ, म घर त मरे नि जान्न, मैले तिनीहरूलाई माया गरेको परिणाम हो यो।
तिनीहरूले के गरेर
दाइ, तपाईँलाई यो कुरो थाहा नै छैन, त्यो जेठो भतिजी र बुहारीले भएर त्यो मनिषालाई कुटेछन्,
हो र?
त्यही भएर बिखाएर छ त। मैले तिनीहरूलाई भनेको थिएँ, मेरो घरमा झगडा गरेर पनि म बस्दिनँ यो घर, तिमीलाई निकालिदिन्छु भनेको थिएँ। म त्यो कुरा जान्दै अब
ल तिनीहरूसँग सरसल्लाह म गरौँला, जाउँ भोलि बिहानसम्म सरसल्लाह गरेर अनि फर्किउँला। ल आऊ घर जाउँ।
म तपाईँको घरमा जान्छु, तर मलाई घर जा भनेर कर्जा नगर्नु है त।
पहिला मेरो घरमा जाउँ, दाजुभाइ बसेर सरसल्लाह गरौँ, अनि मात्रै जे गर्नुपर्छ अनि गरौँला। ल
ल दाइ।
बुढा कति चुरोट खानु भएको भने रोग लाग्छ भन्ने थाहा छैन?
थाहा छ नि, अब यो चुरोटको रोगभन्दा ठुलो रोग लाग्यो। अब मेजरबालाई फोन गरेर काकालाई फर्काउनु न भनेर पठाएको, खै अहिलेसम्म केही खबरै गर्दैनन्।
अब कहाँ पुग्नु भएको थियो? फोन गर्नु होला नि त।
गरे क्या फोन आयो पख। मेजरबाले नै गरे।
ए उठाउनु उठाउनु।
हजुर मेजरबा।
मैले भाइलाई फर्काएर लिएर आएँ, मेरो घरमा ल्याएर राखेको छु। मैले अब भरे बेलुका यसो सरसल्लाह गरेर भोलि बिहान खबर गरौँला नि तिमीलाई है।
हस् मेजरबा, हस् हस्। बुढी अब आनन्द भयो, मेजरबाले काकालाई घरमा ल्याएर राख्नु भएको छ अरे।
ए हो र,
चिया सिद्धियो, म त फेरि अर्को कप खाउँ खाउँ लाग्यो। काकालाई मेजरबाले फर्काए अरे, अब त्यहाँ जानुपर्छ।
धन्न मान्नु चाहिँ भएछ है।
मेजरबाले भनेपछि मान्छन् क्या काका, जे भए पनि हामीलाई घुर्किएका हुन् कि जस्तो लागेको छ मलाई।
कस्तो नराम्रोसित रिसाएर जानुभएको थियो, मलाई नि खुसी लाग्यो, फर्केर आउनुभएछ।
ल जाउँ।
आफू ताक्छु मुढो, बन्चरो ताक्छन् घुँडो भनेको यही हो। आफूले के गर्न खोजिरहेको छु, के भइरहेछ। लौ परमेश्वरी, जसरी नि मैले भनेको काम पुरा गरिदेऊ, म तिमीलाई एउटा बोको कालो चढाउला।
त्यो बिहान आएको रोक्सीले यहाँ छोडिसक्यो। त्यो मोटी कहाँ गयो त?
रोसिनलाई गएको अझसम्म आउँदैन यार। ओ भाइ यहीँ छु नि।
ओए हनुमाने, त यहीँ छस्? रक्सी त दिएको गिलासै नदिया भने
अनि गिलास ल्याउनु पर्दैन, कसरी खाने भन्न?
लिएर आएँ मैले। पहिला कुरा सुन्न, चुरोट सल्काउनु पर्यो, लाइटर ल्याउनुहोस् भनेर गिलास खल्तीमा लुकाएर ल्याइदिएँ।
ल भन् ल भन्,
मा उसै नआउने उसै नआउने देखिस्।
तैँले राम्रो काम। ल बस
अब यो गिलास त हाम्रै हो,
हो, ल बस बस बस। हेर्न बिहान खाएर रोसी छोडिसक्यो, यहाँ टाउको दुखेर मर्न लाग्यो।
गिलासभरि नदिएर चोरेर ल्याउनु पर्छ साला। ल समा
ल
हेर, अब आज त धेरै खाइयो, बिहानै नै खाइयो, अझै यो सिधा आएपछि त फेरि चाहिएला त तँलाई के हो?
भन्न, बिहान खाएकोले छोडिसक्यो, अब दिउँसो पनि फेरि खानु पऱ्यो नि, नखाए त फेरि टाउको दुख्छ नि। ल हाल खाने हो आज त टन्नै खाने होला।
ल थाप यता थाप, स्वाट्टै चाहिँ नखा,
कस्तो कडा रहेछ यो रोसी त।
नेवारी हो नि त
ए हो, कस्तो मजा आयो।
साला। चेस पनि नखाए नगरिकन खाइहाल्नु पर्छ तँलाई, जुठो हालिहाल्नुपर्छ।
ल अब चेस गरौँ। ल
ल हेर, तँलाई अब घर गयो भने तँलाई मार्छ हजुरले भनेपछि अब।
छोड्दे त्यस कुरा छोड्दे, टन्नै खाने आजको दिन त।
ए तर पो बोकेर आउनु भएछ त दिदी त। ठिक छ, त पनि अब हिँड मेरै घर सुत्नलाई भनेर लिएर जाउँ भने फेरि हेर सँगै सुत्नुपर्छ, एउटा खाट बाहेक अरू छैन, खुट्टा चढाएर सुत्ने बानी छ। त्योभन्दा लाँदैन तँलाई, ढाँडै भए चाहिँ नि त तेरै घर जा, बुझिस्?
आइज यता। कहाँ ल ल, कहाँ गएको यो जाम्ने? ए हनुमाने र मोटे अझै पनि यो चौरमा खाएर बसेर छन्। पख्लास, तिमीहरूलाई गएर म सङ्गीतालाई पुरानोलाई कहाँ छोड्छु, टाढो आउँछु। पख्लास, तेरो मुन्डे जाने।
घाँस नि यही पराल हालिदिनु पऱ्यो गाईलाई पनि, यही हालिदिनु पऱ्यो। अब भुसा सुसा त छैन, यही पराल हालिदिनु पऱ्यो। ल ल,
ए सङ्गीता, के गरेर बसेकी?
यताउति काम गरिबस्छ नि दिदी।
खोइ त हनुमाने बाबुलाई त देख्दिनँ त।
खोइ बिहानै उठेर हिँड्या कहाँ कहाँ हो,
ए त्यो हनुमानलाई जति भने लागेन। के गर्छौ सङ्गीता? अहिले पनि त्यहाँ चौरमा मैले देखेको रक्सी खाएर फिट्टु भएर बसेको छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले नि बुढापाकाले भन्थे बाङ्गाको बाङ्गै हुन्छ भन्थे, हो रहेछ यो।
के गर्नु काकी, जति सम्झाउँदा पनि सम्झिँदैन, म त हारजितै भइसक्यो अब त।
उसो भए हिँड सङ्गीता, जाउँ हिँड।
ए हो र दिदी, यता आज यसको ढाडसार भात दिनु पर्यो, मुर्दाले जति भने नटेर्ने।
हो नि,
जाउँ त।
लु हिँड।
ल हाल मोटी, हाल
कति सिद्धाउँछस्, कति खान्छस् साला, यति बाँकी छ, यति त तैँले नै खाएको होला।
हाल न।
ल हेर, यिनलाई त यहाँ बिहान बिहानै हिँडेको त यहाँ रक्सी खान पो रहेछ। दुःख गरेर मैले छोराछोरी आफै पढाएकी थिएँ, अहिले सकेन भने लगेर माइत लगेर पढाएको छु। तिम्रो ताले हो के गरेको यस्तो? अनि ए भाइ तपाईँ के भएको, एउटा हात नभएकोलाई रक्सी खान लाउने यसरी?
तिम्रो बुढी माइतबाट मैले सम्झाएर ल्याइदिएँ, कसैले सम्झाउन सकेको थिएन। अझ पनि तिम्रो पारा यही हो? साथी बोटलेर रक्सी खाएर भयो नि समा कानमा लैजाऊ,
हिँड्नु घर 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 हिँड्नु। तपाईँ पनि यसरी रक्सी नखाने है, फेरि फेरि रक्सी खानु भयो भने यस्तो राम्रो हुने छैन।
लिएर हिँड कानमा समातेर।
हिँड्नु छिटो हिँड्नु छिटो।
म बुढी त्यसरी खान्छु, पख्नु हेरी पख्नु।
होइन मोटे, तिमी के भएको?
तिमी त आफू खायो खायो, त्यस्तोलाई नि खुवाउने हो तिमी, बेकार हो तिमी।
अब अघि नखा भन्दाखेरि आज खायो, भोलि खाँदिनँ भनेर खुवाएँ, अहिले मलाई नै टेन्सन छैन। हामी पनि यहीँ अब हिँड्छौँ। चोरेको गिलास पनि त लिएर त जानु पर्ला नि त घरतिर।
हेर भाइ, मैले भने तैँले मान्नस्। अब 2-4 दिन यहीँ बस, 2-4 दिनपछि पशुपति नगएको म धेरै भयो, मलाई तीर्थ जाउँ जाउँ लागिछ। अनि दाजुभाइ यसो 2-4 दिन घुमेर आउँला, अनि हाम्रो दिमाग पनि फ्रेस हुन्छ, अनि तिनीहरूसँग जे कुरा गर्नु पऱ्यो नि गरौँला।
अब दाइ तपाईँले भनेको कुरा ठिकै छ, पशुपति त जाउँला होइन, तर पशुपति गए पनि तपाईँ चाहिँ फर्किने होला, म चाहिँ नि अब फर्किन्न। फर्के पनि 2-4 महिना बरु टाइम थपिदिउँला, म चाहिँ काठमाडौँ नै बस्छु। अब मलाई पुग्यो दाइ, यिनीहरूसँग पुग्यो, म चाहिँ अब फर्किन्न।
हेट, यस्तो कुरा नि गर्ने हो? आफूभन्दा तल्लो पीडितको मान्छेले सानो तिनो कुरामा पीडा दिए भन्दैमा अनि म घरै फर्किन्न, म गाउँै फर्किन्न भन्ने हामीले त्यस्तो कुरा गर्नुहुन्छ? त्यो तल्लो पीडितको मान्छेलाई त कसरी सम्झाउने हो, कसरी बुझाउने हो? सम्झाउँदा बुझाउँदा मानेनन् भने अनि जे गर्नुपर्छ गरौँला।
दाइ तपाईँले कुरा नबुझ्नु भएको हो कि मैले बुझाउन नसकेको हो है? मैले सबै कुरा नजरअन्दाज गरेको थिएँ क्या। घरमा कसले के गर्छ कसैले के गर्छ, त्यो मेरो भान्जी छिन् नि, मेरो नाति नि है, त्यसलाई कसरी दुःख दिएको थिएँ, त्यो दुःख दिएर कसरी मान्छेले चाहिँ अपहरण गर्यो भन्ने कुरा सबै थाहा छ मलाई। मैले नजरअन्दाज गरेर दाइ अहिले मलाई सही नसक्नु भएर अति भएको भएर म त्यो घरबाट निक्लेको क्या दाइ। मेरा भाइ बुहारी भतिजा बुहारी हुन् है, त्यसलाई मैले आफ्नो छोरा बुहारीभन्दा कम चाहिँ ठानेको थिइनँ क्या। तर आज त बिख खाएर लासै पराए यो मुख यो नाक मैले कहाँ देखाउनु लगाउनु दाइ? तपाईँ भन्नु त आफै।
अब विष त खाइछिन्, थोरै खाइन् अथवा धेरै खाइन्, उसलाई सफल भयो हामीले बचाउनलाई, केही भएन। अब बिस्तारो बिस्तारो त्यो भान्जीको विषयमा पनि कुरा गर्नुपर्छ, अनि तिनीहरूको विषयमा नि कुरा गर्नुपर्छ। पहिला डुलेर आएर मन चट्ट आरामदायीले मन फ्रेस भएपछि अनि कुरा गरौँला नि तिनीहरूसँग।
साँच्ची दाइ तपाईँलाई भेट्नुभन्दा अगाडि म एकचोटि भान्जीको घरमा बुझ्न पऱ्यो भनेर गएको, भान्जीको घरमा तातला म छोरी नै छैनन्। त्यो हाम्रो साइली बहिनी थियो नि गङ्गा, गङ्गा माथिको क्या, तिनले भनेका थिइन्। अनि जाँदाखेरि त्यो भान्जीको खबर के रहेछ भनेर बुझ्न गएको, तातला र बाउ छोरी नै छैनन्। कहाँ गयो होला है तिनीहरू?
ए हो र, पहिला त्यहाँ गएर अनि काठमाडौँ जाउँला नि त।
ल एकचोटि त्यो साइली बहिनी थियो नि त गङ्गा, तिनलाई एकचोटि भेटेर कुरा गरेर जाउँला।
ल
अब जति कुरा यस्तै हो, सुतौँ।
ल, अब निन्द्रा नि लाग्यो, रात नि छिप्पिँदै गयो। अब 2-4 दिन यहीँ यसो फ्रेस भएर बसेपछि अनि जाउँला उता डुल्न। बुहारी,
हजुर।
म त त्यहाँ गोठातिर गर्न जान्छु काम गर्नु। काका उठेपछि चिया बनाएर देऊ है।
हस् हस्।
उठ्नुभयो? चिया बनाएर ल्याउँछु है म।
अहिले एकछिन बस, अहिले तातो पानी खाएर अनि मात्र चिया खान्छु। आउनु बस, आऊ एकछिन बस न, आऊ।
तातो पानी ल्याइदिउँ त।
अनि मेरो दाइ खोइ त?
गोठतिर जान्छु, बाहिरतिर जान्छु भन्नुभएको थियो, कता जानु?
ए हेर न, हिजोदेखि यो मन भारी भएको छ, मुटु भित्रबाट दुखेर आएछ, हगु हगु मुटु मुटु भएको छ। के भयो होला है मलाई?
त्यही पिराले होला काका, अब चिन्ता नगर्नुहोस्, जे होला होला। अनि के भाइ बुहारीले घर छोड्छन् त?
अब खै बा, एक हप्तालाई टाइम दिएको छु। अब तिम्रो ससुरा गएर कुरा गर्नुपर्छ भन्नुहुन्छ, मलाई तिनीहरूको अनुहारै हेर्नु मन छैन।
आ काका, तिनीहरूलाई चेताउनु पर्छ, तिनीहरू खेलका छन्। त्यो कान्छी बुहारीलाई धन्न केही भएन, अहिले केही भइहाल्यो भए पुलिस प्रशासन कति आपत हुन्थ्यो। खै कमका छैनन्, भैमाना भाडा भएका।
अब तिनीहरूले त्यस्तो कुरा कहाँ बुझ्छन् र बुहारी? ल भन, अब तिमी नै भन, म जाउँ कि नजाउँ? तिमीले जे भन्छौ त्यही मान्छु, ल भन।
काका, मैले भनेको मान्नुहुन्छ भने नजानुस्। हाम्रो ससुरालाई के थाहा, पहिला जिल्ला जिल्लामा जानुभयो, घर व्यवहार गर्नु भएन। हाम्रो सासूले गर्नुभयो घर व्यवहार, अहिले मैले गर्छु। हाम्रो ससुरालाई व्यवहारिक कुरा केही पनि थाहा छैन।
अब के भनौँ तिमीलाई, बारम्बार एउटै कुरा भन्दै आइरहेको छु, कल नगराऊ, झगडा नगराऊ, मिलेर बसाऊ भनेर। अब आज आएर कान्छी बुहारीले बिखै पो खाइ हेर त, धन्न केही भएन पो ठिक भयो, लासै पऱ्यो भए के गर्नु भन त?
होइन काका, अनि पाथीमा पो मानो छिर्छ त।
मानुमा पाथी कहाँ छिर्छ त? अब मेजर बाकोमा गएर काकाको खुट्टै समातेर माफी मागौँ।
अब त्यस्तै पर्यो भने कोरीको त पाउ मल्न पर्छ भन्छन्, उहाँ त हाम्रो काका।
हुन्छ दाइ, जाउँ न त। ए मनिषा, आऊ अब काकालाई फकाएर ल्याउनु पर्यो, जाउँ।
अब म सानो मान्छे, मैले भनेको काकाले के खानुहुन्थ्यो र? तपाईँहरू नै जानु, म जान्न।
झगडाको बिउ नै तिमी हौ। त्यो दिन दाइ उहाँ साइडमा हिँडेको बेलामा जुठो पानी नहालिदिएको भएदेखि अहिले यो दिन देख्न पर्थ्यो? काकाले घरै छोडेर जानुहुन्थ्यो? काहीँ नभए चोथाल्नी।
मैले गल्ती गरेकै छैन, आफै गल्ती गर्ने। मैले सफै पानी फाले हो, त्यो गिलासको भएको पानी भनेकै छु नि। तपाईँहरू आफै जानु, म त जान्न।
अंश यिनीहरू पनि खाने हुन्, यिनीहरू गए जाउन् नगए नजाउन्, हामी त जाने हो। ए त पनि स्वास्नीको लैल्यामा लाग्नु होला। आयो आएन आएन आयो, हामी त गयौँ।
जाने हो दाइ।
अब मेजर बाले भने मेजर बाले ल्याएर राखेका छन् नि, अब काका आउलान् कि नआउलान्?
ए भतिज, कता हिँड्यो तिमीहरू?
ए मेजर बा, हामी त तपाईँकोमा जान लाग्यो, तपाईँ कता लाग्यो?
ए म त त्यहाँ गाईको गोठान गएर आएको भतिज, यसो गाईको धन्दा गरेर। अब तिमीहरू काकालाई मैले तिमीहरू कहाँ ल्याइदिन आँटेको थिएँ, तिमीहरू आफै आएछौ। अब काका भनेको बाउपछिको बाउ हुन्, खोलो तरेसी लौरो नबिर्सन मरा हो। ल मैले सम्झाएको छु, अब तिमीहरूले गएर त्यहाँ यसो केही कुरा गर न।
हजुर हस् हस्
मेजर बा जसरी भए नि फकाइदिनु पर्छ है काकालाई।
ल जाउँ जाउँ।
लौरा
काका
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 काका काका
काका
के गर्नुभएको तपाईँले?
काका
काका
तपाईँ बाबुजीको
काका,
काका
बाउ तपाईँ नै हो, के गर्नुभयो काका घर छोडेर?
हाम्रो जे भने पनि हजुर नै त हो नि काका। जाउँ घर।
पर्दैन जा।
काका त्यसो नगर्नु न काका,
मलाई काका भन्नु पर्दैन।
काका,
काका हजुरलाई काका नभनेर कसलाई भन्नुहुन्छ अन्त?
बिन्ती छ काका, मेजर बा सम्झाइदिनु न काकालाई।
हजुर नै त हो नि सबै थोक।
अब मलाई नकर, मसँग कुरै नगर। अब म तिमीहरूको कुराले पक्रिनेवाला छैन। बरु म तिमीहरूलाई 6 महिना वर्ष दिन थपिदिन्छु। म तिमीहरूले भनेको मान्दिनँ। म त्यो घरमा जाँदा पनि जान्न, म काठमाडौँ गएर बस्छु। कुरा बुझ्यौ? तिमीहरूले भन्ने हुँदैन, मान्नेवाला म छैन अब। ल
काका, हजुरले हामीलाई छोडेर नजानु काका, नजानुहोस्। ऊ बेलामा सानोमा हजुरले काँधमा बोकेर हिँड्नु भएको झलझल याद आइरहेछ काका। काका नजानुहोस् प्लिज। हजुरले यत्रो उमेरसम्म सबै व्यवहार गरिदिनु भयो, अहिले छोडेर जानुभयो भने मेरो के हालत हुन्छ काका?
काका यसो नगर्नु न काका, बुवा आमा बेलैमा बिते, म पछिको बाउ तपाईँ हो काका, तपाईँले यसो नगर्नु न। बरु हामीलाई सम्पत्ति केही चाहिँदैन, हामीसँग बस्नु न काका।
काका, माइतमा पनि म सानो छँदै बुवा बित्नुभयो। अब यता भित्रिँदा पनि काका हजुरले नै भित्र्याउनु भएको। काका, मलाई त आमा बाउ जे भने पनि मेरो त हजुर नै हो। काका, तपाईँले यस्तो नगरिदिनुहोस्। बरु हामीलाई सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन। हामी कहाँ जानु काका? हाम्रो जाने ठाउँ पनि छैन। हामी त काकासँगै बस्छौँ।
भाइ अब जिद्दी छोड्दे, हेर भतिजा बुहारीहरू डाँको छोडेर रोएका, अब जिद्दी गरेर हुँदैन नि हामीले।
मेजर दाइ, तपाईँले जेसुकै भन्नुहोस्, म मान्नेवाला छैन। ल, यिनीहरूले मलाई कम गरेका छन्। मैले यिनीहरूलाई त्यति माथि भन्दाखेरि यिनीहरूले मलाई हेप्ने, मैले भने नमान्ने, म मान्दिनँ दाइ। अब एक मान्दिनँ, दुई मान्दिनँ, तिन मान्दिनँ। कुरो बुझ्नुभयो
होइन, यो के खालको मान्छे रहेछ, दाइले भने नि मान्दैन। बच्चामा भाउजा जस्तो थियो, अहिले नि त्यस्तै बानी गएको छैन। मैले भने मान्न।
दाइ? बुझ्नुभयो? तपाईँको र मेरो कुरा बेग्लै। अब यी भातमाराहरूलाई म छोरा नि मान्दिनँ, म यिनीहरूलाई सँगै राख्दा नि राख्दिनँ, म यिनीहरूसँग बस्दा नि बस्दिनँ। कुरा बुझ्नुभयो?
भाइ दाइले भने यति कुरा नि मान्दैनस्।
मेजर नाटक नगर्नुहोस्, तपाईँको कुरा मलाई सब थाहा छ। सबै घर भाँड्ने नै तपाईँ हो, काकालाई उचाल्ने नै तपाईँ हो।
के रे के रे
के को के रे के रे नि? तिमीलाई 12 हातको टाङ्गोले नि छोएको छैन। के भनेछ र तिमीलाई?
के रे के रे, मेरो ससुरालाई 12 हातको टाङले होइन 24 हातको टाङ छोइसकिस् तैँले। चोथाले अझै कहीँ नभए कि
होइन भएका घर भाँडाका सन्तानहरू अझ उचालेर आउँछन्।
काका काका काका
काका, काका,
काका
काका
काका,
लाउन नि, काकाले के भयो?
काका ए काका
छैन दिदी, काकालाई काका
काका
काका, काका,
काका
काका
काका,
यो सबै यो गर्दा भएको यो काका
पानी पानी
काका,
फेरि बेहोस हुनुभयो। काका
काका,
काका
काका उठ्नु न काका,
काका,
काका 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 उठ्नु न, काका उठ्नु न, काका काका उठ्नु न। ला काका त बेहोस हुनुभएको नि, यो काहीँ नभएको चोखालले गर्दाखेरि फेरि काका बेहोस हुनुभयो। काका
हस्पिटल लैजाउँ न, हस्पिटल।
काका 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 काका।
काका काका उठ्नु न।
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् न्यु, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।